प्रक्रिया छ, यसलाई छुट्याउनका निम्ति हाम्रो खरिद ऐनमा संशोधन गर्ने र खरिद नियमावली जुन छ त्यो दुइटैमा संशोधन गर्ने भनेर हाम्रो मन्त्रालयको तर्फबाट संशोधन प्रस्ताव हामीले अगाडि बढाइसकेका छौँ। एउटा चाहिँ अब मान्यज्यूले सहयोग गर्नुपर्ने विषय छ यहाँ चाहिँ, त्यो ऐनमै संशोधन गर्नुपर्छ। 45 दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि, त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यज्यूको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। त राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट नै एउटा के निर्णय गरेका छौँ भने जी टु जीमै जानुपर्छ, नियमित गर्नका निम्ति जी टु जीमै जानुपर्छ र जी टु जीमा जानका निम्ति बजेटको अग्रिम सुनिश्चितता हुनुपर्छ। यो दुईवटा कुरा भयो भने मात्रै तदनुरूप मागको आकलन गरेर माग अनुसारको आपूर्तिका निम्ति खरिद प्रक्रियाका निम्ति बजेट सुनिश्चित हुनु पर्यो। त्यो चाहिँ संसदले गरिदिनु पर्यो या सरकारले गर्नु पर्यो। गरिसकेपछि तदनुसार जान सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो कुरा छ। डिमान्ड बढी छ, सप्लाई कम भयो भन्ने कुरा छ। त्यो चाहिँ अब हामीले सबैले छलफल गरेर यो डिमान्ड अनुसारको आपूर्तिका निम्ति व्यवस्था गर्नका लागि पहिले फेरि पनि कुरा उही हो कि बजेटको व्यवस्था गर्नु पर्यो। बजेट भएर समयमा चाहिँ प्रक्रिया सुरु गरियो भने ल्याउन सकिने भयो, ल्याउन सकेर दिन सकिने भयो। बजेट व्यवस्था गर्न सकेनौँ भने ल्याउन सकिँदैन, त्यसले गर्दाखेरि दिन सकिँदैन। तर अहिलेको हाम्रो चाहिँ औपचारिक रूपमा आएको डिमान्ड भनेको 5 लाख प्लसकै हो। अहिले चाहिँ यो वर्ष हामीले त्यही भएर 5,20,000 मेट्रिक टन ल्याउने भनिकन गरेका छौँ। अहिले चाहिँ मूल्य घटेको हुनाले पोहोर सालको भन्दा अहिले मूल्य घटेर आएको छ। घटेर आएको हुनाले जस्तो पछिल्लो टेन्डर चाहिँ मलाई लाग्छ एक सय कति 379मा छ, जबकि गत साल यो वर्ष कति थियो? 809 थियो होइन। त्यसरी घटेर आएको हुनाले हामीले यो 30 अरबले 500 प्लस मेट्रिक टन चाहिँ ल्याउन सक्छौँ भन्ने अनुमानका आधारमा अहिले चाहिँ यति सुनिश्चित गरिएको।
Radio Kathmandu 92.1 MHz. Change can happen.